Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाईहरु जहाँ भए नि सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि भिडियो लिएर आइसकेको छु तपाईको प्र्याक्टिसको लागि स्टोरी मार्फत हैन। स्टोरी लिएर आएको छु। स्टोरी एकदम इन्ट्रेस्टेड छ। तपाई मेरो स्टोरी लास्टसम्म हेरिदिनु होला, किनकि मैले तपाईलाई वर्ड बाई वर्ड हैन अनि वर्ड टु वर्ड तपाईले सिकाउने छु इङ्ग्लिसको हैन, तपाई कसरी बुझ्ने हैन, कुन टेन्समा छ अनि यसको प्रत्येक अनि वर्ड मिनिङ तपाईले बताउने छु, यसको अर्थहरू। अनि तपाई पक्कै पनि सिक्ने हुनुहुन्छ, तपाई पक्कै पनि स्टोरी बुझ्ने हुनुहुन्छ। त स्टोरी पनि एकदम इन्ट्रेस्टेड छ। अनि गाइज, म अब स्टोरीतर्फ गएँ हैन। स्टोरी चाहिँ अब सुरु गर्छु हैन। तपाई चाहिँ लास्टसम्म हेर्नु होला अनि बल्ल बुझ्नुहुनेछ। अनि स्टोरी पनि एकदम राम्रो छ, तपाई लास्टसम्म हेर्नु होला। अनि हेर्नुस्, स्टोरी अब म सुरु गर्छु। अनि the strange bird with two heads. अब हेर्नु, स्टोरीको टाइटल के छ भनेपछि the strange bird with two heads भनेको हैन। अनि यो स्ट्रेन्ज भनेको अनौठो के, अनौठो। अनि बर्ड भनेको चरा, अनि विथ टु हेड्स भनेको दुईटा टाउको भएको हैन, अनौठो चरा भनेको दुईटा टाउको भएको अनौठो चरा। हेड्स भनेको तपाई सबैले थाहा होला टाउको, अनि टु भनेको दुईटा, अनि विथ टु हेड्स भनेको दुईटा चरा दुईटा टाउको भएको हैन चरा, अनौठो चरा भनेको। तपाई पक्कै पनि यसको टाइटल बुझिसक्नुभयो होला हैन। अनि दुईटा टाउको भएको अनौठो चरा भनेको। अनि वान्स अपन अ टाइम भनेको एक बार एक पटकको कुरा हो भनेको, कुनै पनि एउटा समयको कुरा हो भनेको। अनि यहाँ हेर्नुस्, there lived a strange bird with two heads. अब दियरको अर्थ यहाँ हामीले कुनै पनि निकाल्दैनौँ, किनकि यो अनि सब्जेक्टको रूपमा मात्रै युज भएको छ। मैले प्रत्येक स्टोरीहरू पनि बताउने गर्छु। अनि यो लिभड छ नि, यो लिभड भनेको यो पास्ट इन्डिफिनेटको टेन्स हो क्या। तपाईँले टेन्सहरू अब अर्थ लगाउन आउँदैन भनेपछि तपाईँ मेरो अनि टेन्सको भिडियो छ, टेन्सको भिडियो गएर हेर्नु होला तपाईँ हैन, सिम्पल पास्ट टेन्सको, अनि पक्कै पनि बुझ्नुहुन्छ। अनि यो भिटु ला छ हैन पास्ट इन्डिफिनेटको। अनि a strange bird with two heads हैन। अब हेर्नुहोस्, अब हामीले के गर्नुपर्छ भनेपछि यो स्टोरी ट्रान्सलेसन गर्दाखेरि 99% त तपाईँ उल्टै आउनुपर्छ कि अर्थ लाउँदै लाउँदै। अनि विथ टु हेड्स भनेको दुईटा टाउको भएको भनेको, अनि अ स्ट्रेन्ज बर्ड भनेको अनौठो चरा, अनि बस्थ्यो भनेको एक बार एक पटक हैन, दुईटा टाउको भएको एउटा अनौठो चरा बस्थ्यो अथवा थियो भनेको। अनि one facing the left and the other facing the right हैन। वान फेसिङ भनेको अनि एउटा टाउको चाहिँ बायाँतिर हैन, एउटा टाउको चाहिँ बायाँतिर थियो भनेपछि अनि अर्को टाउको चाहिँ राइटतिर थियो। यो राइट भनेको दाहिने, बायाँ तपाईँले थाहा होला लेफ्ट राइट हैन। अनि एउटा टाउको चाहिँ बायाँतर्फ थियो, एउटा टाउको चाहिँ उसको चाहिँ दाहिनेतर्फ थियो भनेको। अनि the two heads use to fight and argue with each other. अब हेर्नुहोस्, यो युज टु छ नि, यो युज टु भनेको यो एकदम पढ्ने कुरा हो, तपाईँले जान्ने पर्ने कुरा हो हैन। यो प्रत्येक अब उसमा नि ग्रामरमा पनि काम लाग्छ, तपाईँले यो बोल्दा पनि एकदम स्पिकिङमा एकदम सेन्टेन्स यसैको धेरै हुन्छ हैन। यो युज टु भनेको जस्तै कुनै पनि कुरा बितिसकेको कुरालाई बानी बताउँदाखेरि, जस्तै म अब पास्टमा मैले बताउँदाखेरि म बाँसुरी बजाउने गर्थेँ भन्दाखेरि युज टु प्रयोग हुन्छ। जस्तै हामी सानोमा लुकामारी खेल्ने गर्थ्यौँ भन्दाखेरि जस्तै कुनै पनि काम बितिसकेछ त्यसको बानी बताउँदाखेरि हामीले युज टुको प्रयोग हुन्छ कि उसले चाहिँ अब यसरी स्टोरीहरू लेख्ने गर्थ्यो भनेर त्यो पास्टको कुरा बताउँदाखेरि युज टुको प्रयोग हुन्छ। तपाईँ चाहिँ थाहा छैन भनेपछि यो युज टुको भिडियो मैले बनाएर हालिसकेको छु, तपाईँ त्यहाँ हेर्नु होला। अनि the two heads भनेको दुईवटा टाउकोहरूको use to fight and argue with each other. अब हेर्नुहोस्, यहाँ मैले के बताएको छु तपाईँ लास्ट, अनि एक अर्कासँग के त्यो दुईवटा टाउकोले एक अर्कासँग हैन अब के गर्ने गर्थे, फाइट एन्ड आर्ग्यु, झगडा र बहस गर्ने गर्थे के उनीहरू दुईवटा टाउकोले हैन एक अर्कासँग हैन अब बहस र झगडा गर्ने गर्थे के, झगडा र बहस गर्ने, आर्ग्यु भनेको बहस है, अनि फाइट भनेको झगडा फेरि। अनि even for very simple reason, अब even for very simple reason भनेको हैन सामान्य, सिम्पल भनेको सामान्य साधारण, रिजन भनेको कारण, सामान्य कुराहरूमा हैन उनीहरू एकअर्कासँग झगडा गर्ने गर्थे के, सामान्य सामान्य कुराहरूमा पनि उनीहरू सामान्य सामान्य कुराहरूको लागि पनि उनीहरू झगडा गर्ने गर्थे भनेको के। अनि हेर्नुहोस्, अनि though they share the same body the two heads behave like rivals. अब हेर्नुहोस्, तपाईँले यहाँ के बुझ्नुहोस् भनेपछि अब लास्टतिर आउनुहोस् हैन, तिनीहरूले यस्तो के यो रिभिल्स भनेको जस्तै प्रतिद्वन्द्व जस्तो के, लाइक रिभिल्स भनेको यो रिभिल्स भनेको प्रतिद्वन्द्व क्या। अनि बिहेभ भनेको यहाँ पनि तपाईँले यहाँ भिटु लाछ हैन, यहाँ बिहेभ गर्थे कि उनीहरू व्यवहार गर्थे प्रतिद्वन्द्वी जस्तो एकअर्कासँग जुन दुईटा टाउको थियो हैन, उनीहरूको सेम बडी एउटै शरीर भए तापनि हैन, तिनीहरूको एउटै बडी भए तापनि हैन उनीहरूको दुईटा टाउको जुन थियो उनीहरूले प्रतिद्वन्द्वी जस्तो व्यवहार गर्थे क्या। अनि the strange bird live in a big banyan tree along the bank of river. अब हेर्नुहोस्, यो ब्याङ्क अफ रिभर भनेको के होला होइन? यो ब्याङ्क भनेको कुनै संस्थावाला ब्याङ्क होइन कि, जस्तै कुनै पनि समुद्रको किनारलाई होइन, जस्तै समुद्रको किनारलाई जस्तै अब सी होर भन्छ, जस्तै यसको ब्याङ्क अफ रिभर भनेको, ब्याङ्क अफ रिभर भनेको नदीको किनारलाई ब्याङ्क भन्छ कि, ब्याङ्क नदीको किनारलाई। तपाईँले यसको स्टोरी, यसको चाहिँ सरी मिनिङहरू अनि थाहा छैन भने गुगलमा पनि हेर्नु होला। अनि ब्याङ्क अफ रिभर भनेको नदीको किनार होइन, नदीको किनार एउटा होइन, अ बिग बनियान ट्री भनेको एउटा के बरगदको रुखमा, इन बरगदको रुखमा अनि जुन अनौठो चरा थियो त्यो चाहिँ बस्थ्यो। अनौठो चरा एउटा बरगदको रुखमा नदीको किनारमा होइन, नदीको किनारमा एउटा बरगदको रुखमा बस्थ्यो भनेको। अनि हेर्नुहोस्, वान डे होइन, एक दिन, एक दिन, वान डे भनेको एक दिन, while flying over the river होइन, जब होइन, यो वाइल भनेको जब अथवा त्यही बेला के, त्यही दौरान होइन, flying the over the river भनेको होइन, जब ऊ नदीको अब नदीको माथिबाट उडिरहेको थियो कि, जब होइन उडिरहेको थियो होइन, अनि the left head होइन, जुन लेफ्ट हेड थियो, अब लेफ्ट भनेको बायाँ टाउको के, अफ the bird जुन लेफ्ट हेड भएको चरा थियो होइन, अनि उसले saw a beautiful tree that had a bright अनि ब्राइट रेड फ्रुट। अब उसले के देख्यो भनेपछि a saw a beautiful tree, उसले चाहिँ एउटा सुन्दर रुख देख्यो कि, उसले एउटा ब्युटिफुल ट्री भनेको सुन्दर रुख देख्यो, द्याट जुन होइन कि अथवा त्यो होइन, had a bright red fruit. अब हेर्नुहोस्, हेड भनेको जस्तै कसैसँग केही थियो होइन, त्यो ब्युटिफुल अनि जुन पेड थियो होइन, रुख थियो होइन, त्योसँग त्यो अनि के थियो भनेपछि रेड फ्रुट, ब्राइट अनि चम्किलो, चम्किलो रातो अनि फ्रुट भनेको फल थियो क्या। अनि the left head of the bird wanted to eat the fruit. अब हेर्नुहोस्, जुन लेफ्ट टाउको थियो होइन, जुन बायाँतिरको जुन टाउको थियो होइन, अनि बायाँतिरको टाउको जुन चरा थियो होइन, चरा वान्टेड टु it होइन, उसले के चाहन्थ्यो भने यो वान्टेड भनेको जस्तो वान्टको वान्टेड चाहन्छ, उसले चाहन्थ्यो कि टु it खान चाहन्थ्यो the fruit, अनि त्यो फल जुन थियो त्यो फललाई उसले चाहिँ बायाँतिरको जुन टाउको थियो होइन, उसले चाहिँ खान चाहन्थ्यो। एन्ड र the bird flew down to pick the fruit from the tree होइन, अब उसले चाहिँ उड्यो, उसले उडेर तल गयो होइन, त्यो टिप्नको लागि उडेर तल गयो होइन, अनि फ्रम the tree अनि रुखबाट होइन, रुखबाट चाहिँ अब त्यो फल टिप्नको लागि होइन तल चाहिँ उडेर गयो। अनि हेर्नुहोस्, the bird अनि pluck the sweet smelling fruit होइन, अब ऊ चाहिँ चरा गयो तल उडेर गयो रुखबाट होइन, अनि टिप्यो अनि उ गर्यो, अनि त्यसपछि के गर्यो भने the bird pluck the sweet smelling fruit, अनि उसले चाहिँ स्विट स्मेलिङ फ्रुट भनेको उसले चाहिँ होइन, अब स्विट भनेको मिठो अनि स्मेलिङ भनेको सुगन्ध लिइरहेको थियो कि त्यो चराले होइन। अब जुन बायाँतिरको जुन टाउको थियो होइन, उसले चाहिँ अब ब्राइट अनि ब्राइट रेड फ्रुट भनेको जुन अब टिप्यो होइन, उज्यालो उज्यालो रातो फल जुन टिपेको थियो उसको चाहिँ स्मेलिङ लिइरहेको थियो कि, स्वाद लिइरहेको थियो कि उसले। And sat by the bank of the river, अनि उसले सेट भनेको यो सिट भनेको सेट हो है, उसले चाहिँ बस्यो एउटा कहाँ बस्यो भनेपछि नदीको छेउमा कि, उसले नदीको छेउमा बसेर होइन, अनि उसको स्मेलिङ लिइरहेको थियो कि। एन्ड र स्टार्टेड इटिङ it, अनि उसले यसलाई चाहिँ खान थाल्यो क्या, खान सुरु गर्यो, खान थाल्यो। अनि the fruit was eaten by the left head, अनि उसले चाहिँ अब fruit was eaten by the left head, अनि उसले खाएको थियो कि। अनि वाइल it is eating होइन, जब ऊ खाइरहेको थियो भनेको यो जब उसले चाहिँ खाइरहेको बेला अथवा खाइरहेको थियो होइन, अनि त्यसपछि के भयो भनेपछि the right head ask होइन, जुन बायाँतिरको थियो अब दाहिनेतिरको आयो, अब दाहिनेतिरको जुन टाउको थियो होइन, अनि the right head ask, अनि उसले सोध्यो के, उसले सोध्यो होइन, can you give me a piece to taste me. हेर्नुहोस् अब यहाँ क्यानको आएको छ कि तिमीले होइन मलाई चाहिँ एउटा पिस के होइन टेस्ट गर्न चाख्नलाई दिन सक्छौ भनेर होइन। अब यो जुन यतातिरको टाउको छ बायाँतिरको उसले चाहिँ आफू एक्लै खाइरहेछ होइन, अनि अब अर्को जुन दाहिनेतिरको टाउको छ होइन, उसले के सोध्छ भनेपछि होइन, अनि के तिमीले मलाई एउटा पिस चाख्न दिन सक्छौ भनेर होइन, गिभ मी भनेको के तिमीले मलाई एउटा चाख्न एउटा टेस्ट गर्न दिन सक्छौ एउटा पिस भनेर उसले चाहिँ भन्छ। यो हेर्नुहोस्, यो क्यान भनेको होइन, क्यान भनेको एउटा मोडल भर्ब हो, यसको चाहिँ यस नो क्वेसन हो है। अनि हेर्नुहोस् the left head shed होइन, अनि त्यसपछि जुन खाइरहेको थियो होइन, जुनतिरको टाउकोले खाइरहेको थियो होइन, उसले चाहिँ के भन्यो भनेपछि होइन, the left head shed उसले भन्यो होइन, सी हेर होइन, सी भनेको हेर, we have only one stomach होइन। अब हेर्नुहोस् यो ह्याभ भनेको मैले पढाइसकेको छु, कसैसँग केही छ भनेपछि we have भने हामीसँग ओन्ली वान स्टोमेच होइन, हामीसँग मात्र एउटा पेट छ भन्यो कि उसले। जुन टाउकोले खाइरहेको थियो होइन फललाई, उसले के भन्यो भनेपछि लेफ्ट टाउकोले होइन, हेर हामीसँग एउटा मात्र टाउको, एउटा मात्रै पेट छ भनेको। अब दुईवटा टाउको थियो, एउटा पेट थियो, शरीर त एउटै थियो नि होइन। सो इभन if होइन, so even if I eat my mouth होइन, यदि मैले होइन यसलाई होइन, यदि मैले त्यसैले मैले यसलाई होइन मेरो मुखमा खाए पनि होइन, यसले भन्यो क्या। अनि it will go only into our stomach. अब उसले के भन्यो भनेपछि यदि मैले यो खाए पनि होइन भन्यो होइन, मेरो मुखबाट खाए पनि भन्यो उसले होइन, अनि यो will go only into our stomach, यो हाम्रै मुखमा होइन, यो हाम्रै मुखमा मात्रै जानेछ भन्यो, यो हाम्रै पेटमा स्टोमेचमा होइन, म मेरो मुखले खाए पनि होइन हाम्रै पेटमा जानेछ होइन उसले भन्यो। उसले भनेको पनि ठिकै होइन, अब यताको मुखले खाए पनि उताको मुखले खाए पनि पेट त एउटै हो, हाम्रै पेटमा जाने हो होइन। तर उसले चाहिँ टेस्ट भनेर भनिरहेको थियो होइन, जमानको अब मुखको त टेस्ट अर्कै हुन्छ, जिब्रोको टेस्ट होइन, पेटमा गए पनि। अनि but I want to taste the fruit so you should give me. तर उसले के भन्यो होइन, जुन दाहिनेतिरको टाउको थियो होइन, उसले चाहिँ के भन्यो भने तर I want to taste होइन, म चाहन्छु, I want to म चाहन्छु टेस्ट गर्न, म चाख्न चाहन्छु यो फ्रुट होइन, त्यो फल म चाख्न चाहन्छु। सो त्यसैले you should give me होइन, तिमीले यो सुड भनेको मैले बताइसकेको छु, यो कुनै पनि काम गर्नै पर्छ भनेर बताइसकेको छु, गर्नुपर्छ भनेर। अनि तिमीले मलाई यो दिनुपर्छ होइन, तिमीले मलाई यो दिनुपर्छ, त्यसैले तिमीले मलाई दिनुपर्छ भनेर होइन त्यो उसले चाहिँ मागिरहेको छ कि अर्कोले, दाहिनेतिरको टाउकोले के। अनि के भयो भनेपछि the left hand replied in anger. अब जुन टाउकोले खाइरहेको थियो होइन लेफ्ट ह्यान्डले होइन, उसले चाहिँ जवाब दिन्छ क्या, अनि उसले चाहिँ रिप्लाइड गर्छ। अनि इन एङ्गर भनेको रिसमा क्या, उसले चाहिँ होइन अब खाइरहेको थियो, अब उसले मागिरहेको थियो होइन, अब रिसमा उसले चाहिँ अब उसलाई जवाब दिन्छ। I saw the fruit and hence I have the right to eat it without sharing with anyone. अब उसले के भन्यो होइन, I saw the fruit होइन, मैले देखेँ कि, आई स भनेको यो भिटु लाछा सीको स होइन, मैले देखेपछि होइन, मैले देखेँ होइन यसलाई भनेको। अनि I have the right to eat होइन, अनि I have the right to eat होइन, मलाई खाने अधिकार छ यो भनेर उसले चाहिँ भन्यो होइन, without sharing with anyone. अब हेर्नुहोस् विदाउट सेयरिङ होइन, कसैले नबाटिकन होइन, विदाउट सेयरिङ भनेको कसैले नबाटिकन होइन, यो मलाई खाने अधिकार छ भनेको, किनकि मैले देखेँ होइन, त्यसैले यो मलाई खाने अधिकार छ भन्यो कि उसले, जुन खाइरहेको थियो अब बायाँतिरको टाउकोले होइन। The right head felt sad and become silent. अब जुन राइट थियो होइन, दाहिनेतिरको टाउको थियो होइन, फेल्ट सेड, अब उसले चाहिँ होइन दुखी महसुस भयो, उसलाई दुखी लाग्यो क्या होइन। एन्ड बिकम अनि बिकेम साइलेन्ट, अनि ऊ चाहिँ साइलेन्ट भयो क्या, ऊ चाहिँ अब चुप्प लाग्यो क्या, साइलेन्ट बिकम साइलेन्ट भनेको ऊ चाहिँ चुप्प लाग्यो होइन, निराश भयो। अनि त्यसपछि उसलाई निराश महसुस भयो, त्यसपछि ऊ चुप्प लाग्यो क्या, केही भन्न सकेन। अनि हेर्नुहोस् अ फ्यु डे लेटर भनेको केही दिनपछि, while the bird was flying over the river again, जब केही दिनपछि होइन, जब द जुन चरा थियो होइन वाज फ्लाइङ अनि उडिरहेको थियो ओभर the river again, फेरि पनि होइन त्यो नदीमाथि उडिरहेको थियो होइन जुन चरा थियो। अनि the right head saw a beautiful pink fruit in the tree. अब हेर्नुहोस् the right भनेको अब दाहिनेतिरको चराले होइन देख्यो, के देख्यो भनेपछि एउटा beautiful pink fruit in a tree, अनि रुखमा के देख्यो भनेपछि पिङ्क फ्रुट, पिङ्क फ्रुट भनेको गुलाबी होइन, गुलाबी रङको होइन, अब उसले चाहिँ फल देख्यो कि एउटा होइन, अब उसको पालो आयो, अब उसले देख्यो होइन एउटा रुखमा चाहिँ अब गुलाबी अनि पिङ्क फ्रुट देख्यो कि उसले गुलाबी रङको होइन, अब अनि पिङ्क कलरको होइन उसले चाहिँ फ्रुट देख्यो, ब्युटिफुल एकदम सुन्दर। अनि हेर्नुहोस् the bird flew down near होइन, अनि ऊ चाहिँ उडेर होइन अब नजिकै उडेर तल गएर नजिकै होइन, अनि रुखको नजिकै, the tree भनेको रुखको नजिकै, and try to pick the fruit and eat, अनि उसले चाहिँ अब उसलाई चाहिँ होइन अब टिपेर होइन अनि खाना खोज्यो कि यसलाई होइन, खाना खोज्यो, कोसिस गर्यो होइन, अनि उडेर रुखको नजिकै गयो होइन, त्यसपछि त्यसलाई चाहिँ अनि पिकअप गरेर अनि चाहिँ खाना यसलाई चाहिँ खाना खोज्यो, खाना कोसिस गर्यो। अनि the other birds living in the tree said don't eat it होइन। अब हेर्नुहोस् the other birds होइन, अरू जुन चराहरू लिभिङ इन the tree थिए होइन, अर्को जुन चराहरू थिए होइन त्योहरू अनि रुखमा बसिरहेको थिए, अरू चराहरू पनि रुखमा बसिरहेको थिए भनेपछि अनि सेड अनि उनीहरूले के भने भनेपछि don't it होइन, नखाऊ होइन, यसलाई चाहिँ नखाऊ, don't eat it भनेको यसलाई चाहिँ नखाऊ, it is a poisonous फ्रुट होइन। यो चाहिँ पोइजनस भनेको होइन, यो चाहिँ एउटा जहरिलो फल हो भनेको के, यो चाहिँ यसलाई चाहिँ नखाऊ, यो चाहिँ एकदम जहरिला अनि फ्रुट हो भनेको फल हो होइन। It will kill you, योले होइन तिमीलाई चाहिँ मार्नेछ। यहाँ हेर्नुहोस् विल छ होइन, यो विल भनेको सिम्पल फ्युचर टेन्स हो। यो तिमीलाई होइन मार्नेछ, किल you मार्नेछ, यसलाई नखाऊ, यो पोइजनस फ्रुट हो, यसलाई नखाऊ, तिमीलाई यो मार्नेछ। अनि के भयो भनेपछि the left head shouted, अनि जुन लेफ्ट हेड थियो होइन त्यो चाहिँ अब यो साउटको साउटेड भएको छैन, यो उसले चाहिँ करायो कि होइन। अब उसले चाहिँ उनीहरूले भनिरहेछन् अरू चराहरूले नखाऊ होइन, यो चाहिँ अब यसमा जहर हो, जहरको फ्रुट हो होइन। अनि उसले पनि कराएको, जुन लेफ्ट हेड थियो नि उसको बायाँतिरको टाउको थियो, उसले पनि करायो don't it होइन, नखाऊ, यसलाई नखाऊ, don't it, don't it होइन, यसलाई नखाऊ नखाऊ भन्यो, उसले पनि कराइरहेछ होइन। अनि के भयो भनेपछि हाउएभर भनेको जे भए पनि होइन, the right head did not listen to the left head। अनि जे भए पनि होइन ऊ जुन राइट हेड थियो होइन, उसले जुन बायाँ दाहिनेतिरको जुन अनि टाउको थियो होइन, उसले चाहिँ उसलाई जुन बायाँतिरको टाउकोलाई सुनेन क्या, उसको चाहिँ कुरालाई अनदेखी गर्यो क्या। उसको चाहिँ जे भए पनि होइन उसले नखा नखा भन्यो, तर पनि उसको कुरा चाहिँ सुनेन क्या उसले दाहिनेतिरको टाउकोले। अनि the right head अनि सेड, अनि जुन दाहिनेतिरको टाउको थियो उसले के भन्यो भनेपछि I will eat होइन, म यसलाई खानेछु, I will eat भनेको म यसलाई खानेछु, because किनकि होइन I saw it मैले यसलाई देखेको होइन, यो मैले देखेँ, I saw भनेको सीको स भएको छ, यो मैले देखेँ भनेको। अनि you have no right to stop me होइन, अब हेर्नुहोस् तिमीसँग होइन, तिमीसँग no right to stop me होइन, मलाई चाहिँ होइन रोक्ने अधिकार छैन, किनकि मैले यो देखेको छु होइन, म यो खान्छु, तिमीसँग रोक्ने अधिकार छैन भनेर जुन राइट हेड थियो होइन, राइट जुन दाहिनेतिरको टाउको थियो, दाहिने टाउको थियो, उसले चाहिँ भनिरहेछ होइन। अनि हेर्नुहोस्, अनि the left head shouted, अब फेरि लेफ्ट हेड साउटेड भनेको फेरि करायो क्या, जुन बायाँतिरको टाउको थियो होइन, फेरि साउटेड भनेको फेरि करायो उसले होइन, प्लिज don't it होइन, अनि यसलाई चाहिँ please don't eat it होइन, यसलाई चाहिँ होइन नखाऊ भनेर, कृपया यसलाई चाहिँ नखाऊ, we will all die होइन, हामी सबै मर्नेछौँ भनेर उसले चाहिँ डराएको छ कि अब होइन, यसले यो खाएपछि हामी दुइटै मर्छौँ होइन, उसले खाए पनि म पनि मर्छु भनेर होइन, प्लिज don't it it भनेको यसलाई नखाऊ, अनि we will all die हामी सबै मर्नेछौँ भनेर उसले चाहिँ भनिरहेछ, फेरि पनि उसले सम्झाइरहेछ। अनि the right head said होइन, अनि त्यसपछि उसले चाहिँ जुन राइट हेड थियो होइन, दाहिनेतिरको टाउको थियो, उसले भन्यो होइन, अनि सिन्स I saw it होइन, यहाँ हेर्नुहोस्, अनि यसलाई मैले देखेँ, फेरि पनि उसले के भन्छ भनेपछि मैले यसलाई देखेँ, I have the right to eat होइन, अनि मसँग होइन यसलाई खाने अधिकार छ भने उसले के, यो मैले देखेँ होइन, मसँग चाहिँ खाने अधिकार छ, क्लियरली होइन, पुरा क्लियरली भनेको एकदम the right head was trying to eat अनि was trying to take revenge on the left head for the not sharing the red fruit with it early। अब हेर्नुहोस् उसले के भनेपछि होइन, the right head होइन, अब जुन दाहिनेतिरको टाउको थियो होइन, वाज ट्राइङ होइन, उसले चाहिँ खोजिरहेको थियो के गर्न, टु रिभेन्ज, उसले चाहिँ रिभेन्ज भनेको बदला लिन खोजिरहेको थियो कि उसँग। अनि on the left head for not sharing, जुन चाहिँ उसले चाहिँ जुन बायाँतिरको जुन टाउको थियो होइन, उसले चाहिँ जुन अब सेयर गरेको थिएन होइन रेड फ्रुट होइन, उसले चाहिँ अब खायो आफूले एक्लै होइन, उसले चाहिँ अब उसलाई सेयर गरेको थिएन, उसलाई दिएको थिएन होइन, उसको चाहिँ उसले बदला लिन खोजिरहेको थियो कि होइन, अब उसले चाहिँ अब खाना नदिएपछि ऊ त्यसैको बदला लिन खोजिरहेको थियो क्या दाहिने टाउकोले। अनि के भयो भनेपछि होइन, फाइनली भनेको अन्त्यकार होइन, अन्तमा होइन, अनि the pink fruit was eaten by the right head। अब अनि जुन पिङ्क फ्रुट थियो होइन, जुन गुलाबी रङको अब फल थियो होइन, was eaten by the right head, अनि उसले चाहिँ खायो। अनि जुन राइट हेड थियो होइन, जुन दाहिनेतिरको टाउको थियो, उसले चाहिँ खायो, अनि मानेन, अन्तमा चाहिँ उसले चाहिँ खाएरै मान्यो। एन्ड र इन अ फ्यु मिनट होइन, अनि केही मिनटमै होइन, अब इन अ फ्यु मिनट भनेको केही मिनटमै the strange bird with the two heads dropped down died। अब हेर्नुहोस् केही समयमै होइन, अब स्ट्रेन्ज बर्ड जुन अनौठो चरा थियो होइन, दुईवटा टाउको भएको अनौठो चरा थियो, ड्रपेड डाउन did होइन, उस चाहिँ अब तल झऱ्यो, तल झऱ्यो, अब खस्यो, तल झऱ्यो होइन, अब ऊ मऱ्यो, तल झऱ्यो, केही समयपछि खायो अनि त्यसपछि तल झऱ्यो।
अब यहाँ हेर्नुहोस् मोरल। अब यसबाट हामीले के सिक्ने, केही नैतिकता पाउने भनेपछि a quarrel by the individual in a family will affected the whole family badly। अब हेर्नुहोस्, अ क्वारल भनेको, यो क्वारल भनेको झगडा, by the individual in a family। अब हेर्नुहोस्, फ्यामिलीमा के परिवारमा होइन, व्यक्तिगत झगडा, परिवारमा व्यक्तिगत झगडा होइन, अनि होल फ्यामिली सबैलाई होइन नराम्रो असर पुऱ्याउँछ क्या होइन। परिवारमा जुन अब इन्डिभिजुअल भनेको व्यक्तिगत झगडामा होइन, फ्यामिलीको व्यक्तिगत झगडामा होइन, अनि सबै परिवारलाई होइन असर पर्छ भनेको, सबै परिवारलाई असर पर्छ होइन। अब यो दुईवटा फ्यामिली झगडा गरेपछि होइन सबै परिवारलाई नराम्रो असर पर्छ भन्न खोजेको। सो गाइज, मेरो स्टोरी हेरिदिएकोमा थ्याङ्क यू फर वाचिङ। अनि स्टोरी पनि आज अलिकति लामै भएको छ होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद स्टोरी हेरिदिएकोमा।